कुराहरू भागामभाग भए है, भागामभाग भए, कोही छैन त्यहाँ बस्ने। अब त्यहाँ जङ्गलमा बसी सक्नु छैन, डढेलो लागेको छ है, पुरै भागाभाग मचिएको छ। अनि एउटा काग रहेछ है, एउटा पंक्षी भनौँ न होइन। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने नि, पर समुद्रबाट क्या एक थोपा पानी ल्याउने, त्यो पुरै डढेलो लागेको जङ्गलमा के गर्ने, अब के भन्ने, मुखमा च्यापेर पानी ल्याएर के गर्ने, झार्ने, अनि फेरि जाने, फेरि आउने। अनि त्यो क्रममा अब त्यो बाघ भालुले उसलाई सोधेछन्, ए काग, यो के गरिरहेको छौ तिमीले भनेर उसलाई चाहिँ सोधेछन् क्या है। यो बुझ्नुहोस् ल, यो बुझ्नुमा छ है यो कुरा चाहिँ, घटनाको विषय। अनि कागले पानी ल्याउँदै त्यो घना जङ्गलमा, डढेलो लागिरहेको जङ्गलमा है, सारा जङ्गल सखाप भएको अवस्थामा त्यो कागले पानी ल्याउँदै एक थोपा एक थोपा चुहाइरहेको थियो त्यो जङ्गलमा। अनि त्यो बाघ भालुहरूले उसलाई सोध्छन्, हे काग, तिमी के गरिरहेको छौ यो कुरा भनिकन सोध्दै हुँदै कागले भन्छ, सबै यो जङ्गलको के भयो, तपाईँहरू भाग्दै हुनुहुन्छ है। कागले भनेछ, इतिहासमा है एउटा यस्तो समय आउँछ, अनि त्यो समयमा अघि यो जङ्गलको एउटा कहानी हुन्छ, जङ्गल डढेलो लाग्दैछ है, सबै जीवजन्तुहरू के हुँदैछ, भागम भाग हुँदैछ है, भाग्दैछ है। तर त्यो समयमा है एउटा यस्तो कथा बन्छ, एउटा यस्तो कहानी बन्छ अघि, अनि एउटा काग रहेछ है, त्यसले कम्तीमा त्यो जङ्गलको आगो निभाउनको लागि के गर्दैछ, एक थोपा पानी त त्यहाँ के गर्दैछ, त्यो निभाउनको लागि प्रयास त गर्दैछ है। भन्नुको तात्पर्य अघि प्रियहरू हो, बाहिरी दुनियाँ, बाहिरी संसार है यस्तो डरलाग्दो छ, यस्तो है खराब छ है, तर तपाईँ म हामी है प्रभुको दयामा परमेश्वर घरमा के भएको छौँ, हामी परमेश्वरलाई पुकार्न आएका छौँ है। समय एकदमै थोरै छ, केही परमेश्वरको वचनबाट हेर्छौँ अनि हामी बन्द गरेर प्रार्थनाको लगाउमा हामी जानेछौँ। ल हुन्छ, आउनुहोस् मसँगै प्रभुको वचनबाट केही कुरा हामी हेर्छौँ। हिब्रूको किताब 11 अध्याय, यहाँ चाहिँ विश्वासको कुराहरू गर्छ होइन। 11 अध्याय जम्मै पाठ हामीले पढ्यौँ भने, जम्मै अध्यायलाई अध्ययन गऱ्यौँ भने त्यहाँ के भन्छ, विश्वासकै मात्रै कुरा गर्छ होइन। तर सबै हामी अंशलाई हेर्न हामी हेर्दैनौँ, केही कुराहरू हेर्छौँ। हिब्रू किताब 11 अध्याय 1 पदलाई हामी सम्पूर्ण मण्डली मिलिकन पढ्नेछौँ। हिब्रू किताब 11 अध्याय 1 पद पाउनुभयो होला, पढौँ। अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेको कुराहरूको प्रमाण हो। अघि अनि पहिलो कोरिन्थी किताब, यो वचन पनि पढ्न मन लाग्यो मलाई। पहिलो कोरिन्थी 14 अध्याय, यहाँ चाहिँ भन्छ प्रभुदास पावलले है, कस्तो मजाले भन्छ है, भाइहरू हो है, के नबन, समाजमा चाहिँ के नबन अरे, केटाकेटी नबन। यहाँ पाउनुभयो पहिलो कोरिन्थी किताब 14 अध्याय 20 पद, सबैजनाले पढ्नु ल, ल पाउनुभयो होला। भाइहरू हो, समाजमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन। हुन्छ, हामी प्रभुसँग सहायता माग्नेछौँ। हामीले दुईटा वचन पढ्यौँ होइन, एउटा विश्वासको कुरा, एउटा चाहिँ समाजमा चाहिँ कोही पनि अघि केटाकेटी नबन्ने कुरा, अनि पुरा बढेको मानिस बना भनिकन के भन्छ प्रभुदास पावलले भन्छ। अघि कस्तो राम्रो कुरा होइन। अनि उपवास प्रार्थनाको लगाउमा हामीले जति यो वचनहरू हेऱ्यौँ होइन, अनि यसमा चाहिँ प्रभुले आज हाम्रो लागि चाहिँ के कुरा राखिदिनु भएको छ त भन्दा है, विश्वास। हामी जब जब प्रार्थनाहरू गर्छौँ, एकजना दाजुभाइ अथवा दिदीबहिनीले पढिदिनुहोस् त यो हाम्रो हिब्रू किताब 11 अध्यायको 1 पदलाई। यहाँ विश्वासको कुरा गर्छ नि हैन।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता।
र नदेखिएका कुराहरूको प्रमाण हो।
वाह, कस्तो दामी कुरा है। दुईटा कुरा चाहिँ है, एउटा कुरा आशा नगरी विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता है। यहाँ एउटा ढुक्कको कुरा गर्छ हैन। मलाई यस्तो कुरा भइदिए नि हुन्थ्यो, मेरो यस्तो चाहनाहरू पुरा गरिदिने भए नि हुन्थ्यो भनिकन के गर्छौँ हामी, आशा गर्छौँ एउटा कुरा। अनि दोस्रो कुरा गर्छ नदेखेका कुराहरूको के हो, प्रमाण। अघि नदेखेको कुराहरूको प्रमाण। अनि प्रभुदास पावलले जब यो कोरिन्थीको मण्डलीलाई है पत्र लेख्दा हुँदै एउटा ठाउँमा भन्छ, हामी देखिने कुराहरूमा होइन है, तर के कुरामा, नदेखिने कुराहरूमा विश्वास गर्छौँ हैन। अनि यो विश्वास भन्ने कुरा चाहिँ यस्तो यस्तो किसिमको कुरा रहेछ नि प्रियहरू हो। अघि त्यो कुरालाई हामीले देखेको हुँदैनौँ, तर के गर्छौँ हामी, विश्वास गर्छौँ है। सोही प्रकारले आज हामी के गर्छौँ है, विश्वाससहित प्रार्थना गर्छौँ नि। तर यति हुँदाहुँदै है, यति हुँदाहुँदै पनि के त हाम्रो प्रार्थनाहरू के हुँदैन, सुनवाई हुँदैन है। किन हाम्रो प्रार्थनाहरू चाहिँ सुनवाई हुँदैन है? यसको एक दुईवटा कारणहरू छ है। त्यो कारणलाई हामी के गर्छौँ, हेर्ने प्रयास गर्छौँ है। प्रभुको दास पावल तीनचोटि उसले प्रार्थना गर्छ है, प्रभु मलाई दिनुभएको रोग के गर्नुहोस्, निको पार्नुहोस् है। हामीलाई सबैलाई थाहा छ हैन। उसले प्रार्थना गर्छ, प्रार्थना सुनाइ नै हुँदैन। पहिलोचोटि प्रार्थना गर्छ, उत्तर आउँदैन। दोस्रोचोटि प्रार्थना गर्छ, उत्तरै आउँदैन। तेस्रोचोटि प्रार्थना गर्छ, उत्तर आउँदैन। अघि कति हाम्रो प्रार्थनाहरू है सुनवाई हुँदैन, किन? तर त्यसको पछाडि केही, त्यसको ब्याकग्राउन्डमा परमेश्वरको एउटा यस्तो उद्देश्य हुन्छ अघि। अनि प्रभुले उसलाई भन्नुहुन्छ, पावल तिम्रो दुर्बलतामा मेरो अनुग्रह के हुन्छ, प्रशस्त छ। तिम्रो दुर्बलतामा के छ, मेरो अनुग्रह तिम्रो लागि के छ, प्रशस्त छ। तिमी जब जब कमजोर हुन्छौ त्यतिखेर के हुन्छ, मेरो अनुग्रह चाहिँ तिम्रो लागि है सामर्थ्यवान बन्छ है। कस्तो राम्रो कुरा। दोस्रो कोरिन्थी किताब 9 अध्याय आउनुहोस् त। यस कारणले गर्दा कति हाम्रो प्रार्थनाहरू है सायद है दोस्रो कोरिन्थी किताब 12 अध्याय हामी यहाँ पाउँछौँ। पावलले के गर्छ है, धेरै आउँछ, तर हामी चट्टै यो 8 पदलाई हामी पढ्छौँ अनि 9 पदलाई पढ्छौँ। ल एकजनाले उच्च स्वरमा पढिदिनुहोस् त।
यो मबाट हटोस्
यो माबाट हटोस्। उसलाई चाहिँ एउटा यस्तो किसिमको है त्यहाँ चाहिँ के त शैतानले चाहिँ उसलाई मुक्का हान्नलाई एउटा उसको शरीरमा दूत राखिदिएको हुन्छ। अनि
भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ।
तीनचोटि बिन्ती गर्छ रे पावलले प्रियहरू। अनि प्रभुले चाहिँ उसलाई के भन्नुहुन्छ, उसले जाति पार्नुको सट्टामा उसलाई चङ्गाई तथा दान दिनुको सट्टामा त के भन्नुहुन्छ अरे?
अनि उहाँले मलाई भन्नुभयो,
अनि उहाँले मलाई भन्नुभयो,
मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ,
कस्तो दामी कुरा, मेरो अनुग्रह कसको लागि, तिम्रो लागि प्रशस्त छ। अनि
किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ।
दुर्बलतामा चाहिँ जब जब हामी कमजोर बन्छौँ है, घटीमा भएर कमीमा भएर हामी जान्छौँ, हजुर
यसकारण ख्रीष्टको सामर्थ्य हामी माथि रहोस् भनेर बरु
ख्रिस्टको सामर्थ्य म माथि रहोस् भनेर
मेरा दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु।
वाह है प्रभुदास पावलले है यहाँ के हुन्छ, यो अगाडिको त्यो घटनाहरू हेऱ्यौँ भने उसलाई एउटा रोग हुन्छ है, अथवा उसको शरीरमा मुख काट्नको लागि है शैतानको एउटा दूत खटाइएको हुन्छ। प्रियहरू आज हामी अघि दुःखमा भएर, बिमारमा भएर, खेदोमा भएर, सतावटमा भएर, निन्दा भएर हामी जानुपर्छ अघि, तर परमेश्वरले हाम्रो लागि है जसरी पावल प्रभुको दास पावललाई भन्नुहुन्छ त्यस्तै गरिकन हामी प्रत्येक विश्वासीजनलाई है प्रभुले भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। के आज अघि म अनि हामी हरेक दुःख अनि परिस्थितिमा प्रभुलाई पछ्याइरहेको छौँ। हामी पछ्याइरहेको छौँ भने अवश्य पनि हाम्रो प्रार्थनाले सुन्नुहुन्छ है। त्यो प्रार्थना चाहिँ है एउटा कुरा विश्वास साथ गरिएको प्रार्थना हुनुपर्छ। अघि हाम्रो प्रार्थनाहरू सुनवाई हुँदैन है, किन भन्दा है प्रभुको दास यशायाले भन्छन्, तिमीहरूको प्रार्थनालाई के गर्दिनँ रे, म सुन्दिनँ। यशाया किताब 1 अध्याय। अब यो किन सुन्नुहुन्न है परमेश्वरले हाम्रो प्रार्थनाहरू है? यशाया किताब 1 अध्याय 15 पद है, आउनुहोस् है। हामी चाहिँ के गर्छौँ रे? लामो लामो प्रार्थनाहरू गर्छौँ रे है, एकदमै लामो लामो है, एकदमै लामो। जसले पाउनुहुन्छ कृपया है पढिदिनुहोस्। यशाया किताब 1 अध्याय 15 पद। तिमीहरू के गर्छौ? लामो लामो प्रार्थनाहरू गर्छौ है, बाइबलले भन्छ। हजुर पढिदिनुहोस्।
अनि जब तिमीहरू आफ्ना हातहरू फैलाउँछौ तब म आफ्ना आँखाहरू तिमीहरूबाट लुकाउनेछु।
हातहरू फैलाउँछौ, आफ्ना आँखा चाहिँ तिमीहरूबाट लुकाउँछु रे,
जब तिमीहरू धेरै धेरै प्रार्थना गर्दछौ तब म सुन्ने छैन।
धेरै धेरै प्रार्थना गर्छौ। बस यति नै है। अनि प्रार्थना गर्नु, हामीले प्रार्थना चाहिँ है कुन प्रकारले गर्नुपर्ने, कस्तो प्रकारको प्रार्थनाहरू है सबै हामीलाई थाहा छ नि होइन है। अनि मेरो एउटा छोटो तपाईँहरूलाई है अनुभव सेयर गर्न मन लाग्यो, मेरो जीवनको लागि सेयर गर्न मन लाग्यो है कि है सबैले है। एउटा यस्तो समय थियो है, घरको सबै कामहरू गर्नुपर्ने है, कलेज पनि आफै जानुपर्ने, 2 घन्टा हिँडेर जानुपर्थ्यो होइन। अनि है यसको मतलब यो होइन कि है हामीले घन्टौँ घुँडा टेकेर प्रार्थना गर्नुपर्छ है, पर्दैन भन्ने होइन है, पर्छ। तर यो अहिले यहाँ बाइबलमा हामी के देख्यौँ? छोटो प्रार्थना है, हाम्रो व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, माण्डलिक प्रार्थना है। अनि जब जब प्रार्थनाहरूको समय है हुन्थ्यो, अनि मैले सुन्थेँ है, यो भएन, ऊ भएन, यो भएन है, छोरालाई जागिर, छोरीलाई यो है, अनि विभिन्न धेरै धेरै यावत कुराहरू होइन मण्डलीमा हुन्छ नि त होइन। अनि यस्तो समयहरू हुन्थ्यो है, मैले चाहिँ के मैले कसरी प्रार्थना गर्थेँ भन्ने मेरो छोटो तपाईँहरूलाई जीवनको लागि। अनि जब मैले कुनै पनि सोचहरू, कुनै पनि मैले योजनाहरू परमेश्वरको सामु राख्थेँ, अनि मैले के गर्थेँ, एकदमै छोटो, प्रभु जब म कुनै ठाउँमा हिँड्न लागेँ, प्रभु म यो काममा जाँदैछु, मलाई के गर्नुहोस्, सहायता गर्नुहोस् है, मलाई सहायता गर्नुहोस्। तर त्यहाँ परमेश्वरको डर चाहिँ हुनुपर्छ है, त्यहाँ के हुनुपर्छ, आज्ञाकारिता हुनुपर्छ, त्यहाँ विश्वास हुनुपर्छ है। जब जब मेरो त्यो प्रार्थनाहरू है छोटो थियो, तर परमेश्वरको त्यो सायद डरमा थियो है, उहाँको आज्ञाकारितामा थियो, मण्डलीको अधीनतामा थियो है। मलाई लाग्छ सायद मेरो प्रार्थना के गर्नुभयो, परमेश्वरले सुन्नुभयो। सोही प्रकारले यस्तै गरिकन है हामी प्रत्येक विश्वासीजनको प्रार्थनाले उहाँले सुन्नुहुन्छ। तर यहाँ बाइबलले भन्छ तिमीहरू के गर्छौ, तिमीहरू लामो लामो प्रार्थना गर्छौ, अघि तिमीहरू के गर्छौ, लामो लामो। अनि हाम्रो घमण्डको कारणले प्रियहरू हो, हामी मान्छे हामी एकदमै सानो हुन्छौँ, तर हाम्रो के हुन्छ, घमण्ड धेरै ठुलो हुन्छ। हाम्रो त्यो नदेखिएको घमण्डहरू, ढिटपनहरू, अटेरीपनहरूले पनि हाम्रो प्रार्थनाले सुन्नुहुन्न प्रभुले, अघि हाम्रो प्रार्थनाले सुन्नु। यसै किताब 16 अध्यायमा आउनुहोस् त है, तिमीहरूले के गर्छौ, घमण्ड गर्छौ, अनि के हुँदैन, तिमीहरूको प्रार्थनाले सुनाइँदैन। यस कारणले गर्दाखेरि अघि हाम्रो प्रार्थना चाहिँ किन सुनाइ हुँदैन? यसै किताब 11 16 अध्यायको 6 पद है, अर्कोजनाले है एकदम उच्च स्वरमा पढिदिनुहोस् त है, यहाँ के भन्छ, घमण्डको कुरा गर्छ है। यस कारणले गर्दा मोआबको प्रार्थना चाहिँ के हुँदैन रे, सुनवाई हुँदैन। आउनुहोस् त 16 अध्यायको 6 पदलाई कृपया दया गरिकन पढिदिनुहोस्।
हामीले मोआबको घमण्डको विषयमा
हजुर, घमण्डको विषयमा सुनेका छौँ, त्यो अति घमण्डी छ।
सुनेका छौँ, त्यो अति घमण्डी छ, त्यसको हट्टीपना,
दुईटा कुरा, एउटा कुरा घमण्ड, अर्को कुरा हठीपना। हजुर,
त्यसको घमण्ड र त्यसको क्रोधको बारेमा
त्यसको घमण्ड र त्यसको क्रोधको बारेमा यति नै हामीले सुनेको छौँ है।
हामीले सुनेका छौँ।
प्रियहरू, हाम्रो विश्वाससहितको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुने रहेछ है। एउटा कुरा, एउटा पोइन्ट। अनि जब हामी घमण्ड गर्छौँ, हामी सबैजना है, यो भन्ने नै छैन, हामी सबैजना जब घमण्डले भुलेर हामी है, घमण्ड राखेर मनमा कुनै पनि एउटा सानो टुस राखेर है, कोही भाइप्रति, कोही बहिनीप्रति है, कोही दाजुप्रति, कोही दिदीप्रति है, हामीले त्यो सानोभन्दा सानो कुरालाई मनमा पालेर है, त्यसलाई साँचिराखेर हामी जब प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना सुनाइँदैन है। सिधै परमेश्वरले भन्नुहुन्छ तिमीहरूको प्रार्थनै सुन्नुहुन्न रे है।
प्रार्थना सुन्दिनँ। 16 यहाँ आउनुहोस् त, 12 पढिदिनुहोस् न। मोआबको विषयमा के हो रे? थकित भएको, यसैयाको 16 दिएको है, 12 आउनुहोस् न है, के भन्छ? प्रार्थनाको सुनाइ नै हुँदैन। किन है? त्यहाँ क्वेसन मार्क छ है, आउनुहोस् न, पढिदिनुहोस् है।
अनि यस्तो हुनेछ, जब मोआब उच्च स्थानमा थकित भएको देखिन्छ,
अनि यस्तो हुन्छ, उच्च स्थानमा थकित भएको देखिन्छ,
तब त्यो प्रार्थना गर्न
तब त्यो प्रार्थना गर्न
आफ्नो पवित्र स्थानमा आउनेछ, तर त्यसको सुनाइ हुँदैन।
पवित्र स्थानमा आउँछ अरे। वाह है, हामी प्रत्येक विश्वासीजन किन प्रार्थना सुनाइ हुँदैन? प्रभु मैले तपाईँको लागि के गरेँ? उपवास बसेको छु, दशंश दिएको छु। वाइ? प्रत्येकको मनमा क्वेसनहरू हुन्छ है। तर म खुसीका साथ है आज तपाईँहरूलाई भन्नै पर्छ है, आजको दिनसम्म है प्रभुले मेरो प्रार्थना, तपाईँको प्रार्थना, हाम्रो प्रार्थनाले के गर्नुभएको छ? सुन्नुभएको छ, सुन्नुभएको छ है। अनि परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है। हाम्रो प्रार्थनालाई त्यत्तिकै नकार दिने, त्यत्तिकै आँखा तर्दिने परमेश्वर चाहिँ हुनुहुन्न उहाँले है। उहाँले नि एउटा एक कचौरा पानीको पनि के गर्नुहुन्छ? एक कचौरा पानीको त हिसाब राख्नुहुने परमेश्वर अघि। यस कारणले गर्दाखेरि है हामी सबैजना है डरको साथमा, फेरि विश्वासको साथमा, अनि के त नम्रताको साथमा हामी प्रार्थना गरौँ। स्योर हाम्रो प्रार्थनालाई परमेश्वरले अवश्य सुन्नुहुन्छ अघि। यस कारणले गर्दा है हन्नाले के गर्छ? रुएर प्रार्थना गर्छ। कसको लागि? परमेश्वर घरको लागि। एउटा छोरा, त्यो छोरालाई उसले डक्टर, इन्जिनियर, पाइलट है, उसले ठुलो ठुलो महान दार्शनिक, ठुल्ठुलो विज्ञहरू बनोस् है, वैज्ञानिक बनोस् मेरो छोरा भनेर उसले के गर्दैन? प्रार्थना गर्दैन है। दिनहरू यस्ता आउँदैछ प्रियहरू, समयहरू यस्ता आउँदैछ, यस्तो खतरा समयहरू, यस्तो एकदमै डेन्जर दिनहरू, डेन्जर समयहरू हामी व्यतीत गरिरहेको छौँ होइन। अनि है यो समयहरूमा है परमेश्वर घरलाई प्रेम गर्ने, प्रभुले त्यस्ता छोराहरू दिउँ, त्यस्तो छोरीहरू दिउँ भनिकन के गरौँ? हामी प्रार्थना गरौँ। को जस्तो? दाउद जस्तो है, जसले के गर्छ? तपाईँको घरको सुन्दरतालाई हेर्न, तपाईँको घरमा जीवनभर त्यहाँ रहन पाऊँ, कस्तो राम्रो कुरा। परमेश्वरको घर बनाउनको लागि त्यो ठुलो इच्छा राख्ने छोराछोरीहरू परमेश्वरले हामीलाई दिनुभएको होस् मण्डलीमा। अघि दानियलले के गर्छ? तीनचोटि प्रार्थना गर्छ हैन, तीनचोटि प्रार्थना गर्छ। ऊ जब है उसलाई थाहा हुन्छ मलाई सिंह खोरमा के गर्दैछन्, अब त्यहाँ जाग्दैछन्, मलाई त्यो म त्यो कठोर समय परिस्थिति अवस्था हुँदै म जानुपर्छ भनेको के हुन्छ, उसलाई थाहा हुन्छ। ऊ घुँडा टेकेर के गर्छ? प्रार्थना गर्छ है। हामीसँग धेरै समय छैन है, हामी सबै जब जब हामी कठिन अवस्थामा, एकदमै दुःखको अवस्थामा भएर जान्छौँ, तब हामीले के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्नेछ। प्रभु येशू ख्रिस्टलाई है त्यो गेतसमनीको बगैँचामा लाठोहरू, मुङ्ग्रोहरू, सारा भिडहरू आएर, हुलहरू आएर जब परमेश्वरलाई पक्रिन लागेको थिए है, प्रभुले के गर्नुभएको छ? तीनचोटि प्रार्थना गर्नुभएको छ। तर बिचरा चेलाहरू के गर्छ? निदाइदिन्छ। समस्या त्यहाँ छ प्रियहरू है। निदाउनुको पछाडि आलस्यपना, ढिटपना, अटेरीपना, घमण्डीपना त्यो देखिँदै जान्छ होइन। यस कारणले गर्दाखेरि त्यो सबै कुराहरूलाई मिल्काइदिएर, पछिल्तिर फ्याँकिदिएर हामी अघि बढौँ। घमण्डलाई फ्याँकेर विश्वाससहित प्रार्थना गरौँ। हाम्रो परमेश्वरले के गर्नुहुन्छ? प्रार्थनालाई अवश्य सुन्नुहुन्छ। अघि धेरै धेरै छ है परमेश्वरको वचनहरू होइन। अनि त्यस्तो अवस्थामा, अघि त्यस्तो कठिन अवस्थाहरूमा, कठिन परिस्थितिहरूमा है एउटा जग्गा देख्छौँ हामी है, पत्रुस चाहिँ कहाँ हुन्छ? झ्यालखानामा हुन्छ। अनि अरू सबै चेलाहरू है एउटा ठाउँमा भेला भएर के गरिरहेको हुन्छ? प्रियहरू, तपाईँ हामी जसरी बसिरहेको छौँ है, अब हामी प्रार्थना के गर्छौँ? परमेश्वरलाई पुकार्छौँ। सोही प्रकारले है एउटा ठाउँमा चाहिँ के गर्छ? परमेश्वरको छोराछोरी भेला भएर के गर्छ? प्रार्थना गर्छ होइन, प्रार्थना गर्छ। प्रेरितको किताब एक दुईवटा हेर्नै एकदम हेर्न मन लाग्यो है परमेश्वरको वचन है। अनि हामी बन्द एउटा दुईवटा हेर्छौँ अनि बन्द गर्छौँ ल, समय पनि हुन लाग्यो। प्रेरितको किताब 12:12 पद आउनुहोस् त।
त्यहाँ के गर्छ? एक ठाउँमा भेला भएर के गरिएको छ अरे? प्रार्थना गरिएको छ प्रियहरू है। तर दुःखको कुरा अहिलेको यो दिनहरूमा, अहिलेको समयहरूमा अघि आउनुहोस् त प्रेरितको किताब 12 अध्यायको 12 पद है, यहाँ भन्छ है, के गर्छ? प्रार्थना गर्दैछ भन्छ है, एक ठाउँ भएर। प्रेरितको किताब 12 अध्यायको 12 पद है, यहाँ चाहिँ के भन्छ है? कस्तो राम्रो कुरा नि होइन। त्यहाँ के भएको छ? एक ठाउँ भेला भएर उनीहरू है धेरैजना भेला भएर के गर्दैछ? पढिदिनुहोस्।
अनि यस कुरालाई विचार गर्दै
अनि यस कुरालाई विचार गर्दै
उनी मर्कुस उपनाम भएको यूहन्नाकी आमा
हजुर मर्कुस उपनाम भएको यूहन्नाकी आमा मरियमको घरमा आए रे,
मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर
जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेको।
प्रार्थना गरिरहेका थिए।
कस्तो राम्रो कुरा। अघि हामी के हुँदैछौँ? थोरैजना छौँ होला, तर हामी प्रभुलाई पुकार्नका लागि आएका छौँ है, विश्वासको साथमा है, विश्वासको साथमा। तर एउटा यस्तो ठाउँ छ प्रियहरू है, जहाँ चाहिँ के त लडाइँको आवाज सुनिँदैछ भन्छ बाइबलले है, लडाइँको आवाज है। के प्रियहरू अघि आज हाम्रो है वर्तमान समयहरूमा कति ठाउँहरूमा है म देख्छु, हामी के गर्छौँ? सुन्छौँ, हामी के गर्छौँ? देख्छौँ झगडाको कुरा, झुटको कुरा, टुटको कुरा अनि फुटको कुरा। यो कुराहरू परमेश्वरले चाहनुहुन्छ? कदापि चाहनुहुन्न नि होइन। उहाँले त प्रेम चाहनुहुन्छ, एकता चाहनुहुन्छ, मेलमिलाप चाहनुहुन्छ अनि विश्वाससहित गरेको प्रार्थनाले चाहिँ बल्ल परमेश्वरले सुन्नुहुँदैछ। अघि हामी यहाँ प्रस्थानको किताबमा हेऱ्यौँ भने है, अब हामीसँग टाइम छैन है। जब मोशा सिनाई पर्वतमा परमेश्वरसँग भेट्नका लागि जान्छन् अनि उनी फर्किन ढिलो हुन्छ, इजरायलको के हुन्छ? गनगन सुरु हुन्छ, गनगन सुरु हुन्छ। गनगन गरेर त्यो बिचरा हारुनको है उसको माइन्ड डाइभर्ट गरिदिन्छन्, सुनको बाछा बनाइन्छ। अनि त्यहाँ के हुन्छ? हो हल्ला, आमामा छाउनीमा त के को आवाज? लडाइँको आवाज है। नहेरौँ है, हामीसँग समय छैन, लडाइँको आवाज सुनिन्छ त्यहाँ। के प्रियहरू हो है, वर्तमान समयहरूमा है तपाईँको घर, तपाईँ हाम्रो घरमा है, तपाईँ हाम्रो मण्डलीहरूमा लडाइँको आवाज सुनिँदैछ हुनसक्छ है, त्यस्तो नहोस् र भएको पनि छैन र आउनेवाला दिनहरूमा नहोस् पनि। हामी त्यो कामनासहित त्यो प्रार्थना गरौँ है, प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ है। यसै किताब 66 2 पद हामी हेरौँ त, त्यहाँ के रे? त्यहाँ चाहिँ के भन्छ बाइबलले है? त्यो चाहिँ तिमीहरूको नम्रताको साथमा हामीले के गर्यौँ भने है, हाम्रो त्यो ढिटपनलाई, त्यो अटेरीपनलाई है, जब परमेश्वरको वचनलाई हामी है आदर गर्छौँ, उहाँलाई हामी के गर्छौँ? उहाँको वचनलाई सुनेर हामी थरथर काम्छौँ। अनि त्यसरी है हामी नम्रतामा आएर हामी जब प्रार्थना गर्छौँ, परमेश्वरले प्रार्थनालाई के गर्नुहुन्छ? अवश्य पनि सुन्नुहुन्छ। यसै किताब 66 2 पद,
किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ।
मेरो हातले बनाएका हुन् हजुर परमप्रभु भन्नुहुन्छ,
तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ
हजुर ए त्यसैलाई हेर्छु रे जो दीन र चूर्ण आत्माको छ,
र मेरो वचन सुनेर थरथर काम्छ।
मेरो वचनलाई सुनेर के गर्छ? थरथर काम्छ। अनि मात्रै हाम्रो के हुन्छ? जसले घमण्डलाई फालेर हामी विश्वाससहित प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो है प्रार्थनालाई सुन्नुहुन्छ अनि नम्रतामा आउँछौँ, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। कृपया अन्तिम पद हामी पढ्छौँ, बन्द गर्छौँ। यसै किताब 58 9 पद है, हामीले पुकार्छौँ रे अनि हाम्रो प्रार्थना चाहिँ के गर्नुहुन्छ? परमेश्वर सुन्नुहुन्छ। सम्पूर्ण मण्डली मिलिकन है यो पदलाई पढ्छौँ, हामी राखिहाल्छौँ, हाम्रो समय पनि भयो। ल आउनुहोस्, यसै किताब 58 9 पद हामी सबैजना मण्डली मिलिकन यसलाई पढ्नेछौँ। यसै किताब 58 9 पद ल पढौँ। तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ, तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहाँ छु। तिमीले आफ्नो बीचबाट जुवामा ठुल्याउने काम, अधर्म बोल्ने काम, बोल्ने चाल हटाइदियो भने। अघि प्रभुले हामीलाई सहायता गर्नुभएको होस् है। व्यवस्था 28:14 के भन्छ है? तिमीहरू के हुने छैनौ? पुच्छर हुने छैनौ, तिमीहरू शिर हुनेछौ है। धेरै धेरै वचनहरू छ है, हामीसँग समय छैन है, प्रार्थनाको समय भयो, हामी यतिमै राख्छौँ। हामीले पहिलो कुरा आजको पाठबाट विश्वाससहित गर्नु प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्यौँ है। दोस्रो कुरा है, हामीले चाहिँ नम्रतामा गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुने रहेछ। अघि हुन्छ, जति वचनहरूमा भुल त्रुटि भए प्रभुले क्षमा गर्नुभएको होस् अनि तपाईँले क्षमा गर्नुहोस्। सबैलाई जय मसीह।